Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। खरीदार तृतीय पत्र साथसाथै सुब्बा र अधिकृत अनि अन्य कुनै सरकारी निकायमा खुलेको भ्याकेन्सीको द्वितीय पत्र जसमा लेखन सम्बन्धी सोधिन्छ त्यसको लागि अत्याधिक महत्त्वपूर्ण हुने यो गोरखापत्र विषयगत प्रश्नोत्तरको सङ्गालोको यो नयाँ भ्याग लिएर उपस्थित भएको छु। नेपालको संविधानमा रहेका संवैधानिक निकायका नाम उल्लेख गर्नुहोस् भनेर पहिलो प्रश्न रहेको छ। यसको उत्तर हेर्नुभयो भने पहिलोमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानव अधिकार आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोग गरी 13वटा संवैधानिक निकायहरू 2072 को संविधानले निकायको राखेको छ। 13वटा संवैधानिक निकाय। 2 नम्बर प्रश्नमा रहेको छ, भन्सार मूल्याङ्कन गर्ने विधि के के हुन् लेख्नुहोस्। भन्सार मूल्याङ्कन गर्ने विधि के के हुन्? भन्सारमा निकासी पैठारी हुने माल वस्तुको भन्सार महसुल लगाउने प्रयोजनका लागि मूल्य यकिन गर्ने कार्य भन्सार मूल्याङ्कन हो। निकासी पैठारी हुने माल वस्तुको भन्सार मूल्याङ्कन कार्यमा निकासी पैठारीकर्तालाई नै जिम्मेवार र जवाबदेही बनाइएको छ। निकासी पैठारीकर्ताले निकासी पैठारी गरेको माल वस्तुको कारोबार मूल्य स्वयं घोषणा गरी आवश्यक कागजात एवं विवरण सङ्कलन गरी सम्बन्धित भन्सार अधिकृत समक्ष पेश गर्नुपर्ने व्यवस्था छ। भन्सार मूल्याङ्कन गर्ने विधिलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। पैठारी हुने मालवस्तुको भन्सार मूल्याङ्कन गर्ने विधि हेर्नुभयो भने नेपालमा नेपालभित्र पैठारी हुने मालवस्तुको भन्सार मूल्य निर्धारण गर्दा विश्व व्यापार सङ्गठनको भन्सार महसुल तथा व्यापार सम्बन्धी सामान्य सम्झौता ग्याट भ्यालुएसन पद्धति अवलम्बन गर्नुपर्ने व्यवस्था भन्सार ऐन 2064 को दफा 13 ले गरेको छ, जसमा मालवस्तुको भन्सार मूल्य मालवस्तुको कारोबार मूल्य ट्रान्जेक्सन भ्यालुको आधारमा निर्धारण गर्नुपर्ने व्यवस्था छ। मालवस्तुको कारोबार मूल्य पैठारीकर्ताले घोषणा गर्नुपर्ने र यसरी घोषणा गर्दा पैठारीकर्ताले आफूले पैठारी गरेको मालवस्तुको मूल्य प्रमाणित गर्ने विवरण तथा कागजात संलग्न गर्नुपर्ने व्यवस्था छ। यहाँ कारोबार मूल्य भन्नाले पैठारीकर्ताले पैठारी गरेको मालवस्तुको विक्रेतालाई प्रत्यक्ष अप्रत्यक्ष वास्तविक रूपमा भुक्तानी गरेको वा भुक्तानी गर्नुपर्ने रकममा यस्तो मालवस्तु नेपालको सीमासम्म ल्याउँदा लागेको वा लाग्न सक्ने भाडा, बिमा तथा अन्य सम्बद्ध खर्च जोडी कायम हुन आउने कुल रकम सम्झिनु पर्दछ। पैठारीकर्ताले यसरी घोषणा गरेको कारोबार मूल्य विश्व व्यापार सङ्गठनको उपयुक्त पद्धति अनुरूपको भएमा भन्सार अधिकृतले त्यस्तो मूल्यका आधारमा मालवस्तुको मूल्य निर्धारण गर्ने व्यवस्था छ। उपरोक्त बमोजिम कारोबार मूल्यका आधारमा मालवस्तुको भन्सार मूल्य निर्धारण हुन नसकेमा देहायका विधि क्रमशः अवलम्बन गर्नुपर्ने व्यवस्था छ। कमा समरूपमा मालवस्तु आइडेन्टिकल गुड्सको कारोबार मूल्य आधारमा नेपालमा पूर्व पैठारी भएको मालवस्तु र हाल पैठारी हुन आएको मालवस्तुको बनोट, गुण, प्रकृति र विशेषता लगायत सम्पूर्ण कुरा एकै किसिमको भएको भएमा पूर्व पैठारी भएको मालवस्तुको कारोबार मूल्यका आधारमा भन्सार मूल्य निर्धारण गर्नुपर्दछ। मिल्दोजुल्दो मालवस्तु सिमिलर गुडको आधारमा हेर्नुभयो भने समरूपको मालवस्तुको कारोबार मूल्यको आधारमा भन्सार मूल्य निर्धारण हुन नसकेमा नेपालमा पूर्व पैठारी भएको मालवस्तु र हाल पैठारी हुन आएको मालवस्तु सबै कुरामा उस्तै नभएका तर उस्तै बनोट सामग्रीको अंश र उस्तै उस्तै विशेषता भएको कारणले उस्तै काम गर्न सक्ने र व्यापारिक रूपमा साटफेर हुन सक्ने मालवस्तु भएमा पूर्व पैठारी भएको मालवस्तुको कारोबार मूल्यका आधारमा भन्सार मूल्य निर्धारण गर्नुपर्ने व्यवस्था छ।
तेस्रोमा डिडक्टिभ भ्यालु मेथड घटाउने मूल्य विधि हेर्नुभयो भने मिल्दोजुल्दो माल्य वस्तुको कारोबार मूल्यको आधारमा भन्सार मूल्य निर्धारण हुन नसकेमा त्यस्तो मूल्य वस्तु पहिले नै नेपालमा पैठारी भई बजारमा पैठारीकर्तासँग असम्बन्धित व्यक्तिलाई बिक्री भइरहेको भने त्यसरी बिक्री भएको बिक्री मूल्यमा नेपालमा लागेको कर महसुल अन्य सम्बद्ध खर्च र मुनाफा घटाएर भन्सार मूल्य कायम गर्नुपर्ने व्यवस्था छ। त्यस्तै चौथोमा हेर्नुभयो भने गणना मूल्य विधि कम्प्युटेड भ्यालु मेथडबाट घटाउने मूल्य विधि बमोजिम भन्सार मूल्य निर्धारण गर्न नसकिएमा त्यस्तो मालवस्तु उत्पादन वा निर्माण गर्न लागेको खर्च र सो मालवस्तु पैठारीकर्तालाई बिक्री गर्दा विक्रेताले लिएको वा लिन सक्ने मुनाफा गणना गरी भन्सार मूल्य कायम गर्नुपर्ने पर्दछ। त्यस्तै मनासिब आधार पछि फर्किने तरिका फल ब्याक मेथड गणना मूल्य विधि बमोजिम भन्सार मूल्य निर्धारण गर्न नसकिएमा भन्सार अधिकृतले माथि उल्लेख गरेका विधि विपरीत नहुने गरी मनासिब आधारमा त्यस्तो मालवस्तुको भन्सार मूल्य निर्धारण गर्ने व्यवस्था छ। नेपालभित्र पैठारी हुने मालवस्तुको भन्सार मूल्य निर्धारण गर्दा सामान्यतः विदेशी मुद्रामा गरिने व्यवस्था छ। निकासी गरिने मालवस्तुको भन्सार मूल्याङ्कन गर्ने विधि हेर्नुभयो भने नेपालबाट निकासी गरिने मालवस्तुको भन्सार मूल्य निकासीकर्ताले घोषणा गरेको विजयक मूल्य हुने व्यवस्था भन्सार ऐन 2064 को दफा 16 ले गरेको छ। यस्तो भन्सार मूल्य फ्री अन बोर्ड FOB मूल्य हुने व्यवस्था छ। यहाँ FOB मूल्यले निकासी गरिने मालवस्तुको कारखाना मूल्य र त्यस्तो मालवस्तु नेपालको सम्बन्धित भन्सार कार्यालयसम्म ल्याउँदा लाग्ने लागत समेत जोडिएको मूल्यलाई जनाउँछ। नेपालबाट निकासी गरिने मालवस्तुको भन्सार मूल्य कायम गर्दा विदेशी मुद्रामा गरिने व्यवस्था छ। भ्रष्टाचार निवारण ऐन 2059 मा के कस्ता भ्रष्टाचारको कसुरमा सजाय हुने व्यवस्था छ उल्लेख गर्नुहोस् भन्ने 3 नम्बर प्रश्नमा सोधिएको छ। भ्रष्टाचार निवारण ऐन 2059 को परिच्छेद 2 को दफा 3 देखि दफा 24 सम्म निम्न अनुसारका भ्रष्टाचारको कसुर सजाय हुने व्यवस्था छ। रिश्वत लिने दिनेलाई सजाय, बिना मूल्य वा कम मूल्यमा वस्तु वा सेवा लिने राष्ट्र सेवकलाई सजाय, दान, दातत्व, उपहार वा चन्दा लिनेलाई सजाय, कमिसन लिनेलाई सजाय, राजस्व चुहावट गर्ने राष्ट्र सेवकलाई सजाय, गैर कानुनी लाभ वा हानि पुर्याउने बड नियतले काम गर्नेलाई सजाय, गलत लिखित तयार गर्ने राष्ट्र सेवकलाई सजाय, राष्ट्रसेवक भनेको राष्ट्रसेवक कर्मचारीलाई भन्न खोज्या हो, गलत अनुवाद गर्नेलाई सजाय, सरकारी कागजात सच्याउनेलाई सजाय, सरकारी वा सार्वजनिक संस्थाको कागजात नोक्सान गर्नेलाई सजाय, प्रश्नपत्रको गोपनीयता भङ्ग गर्ने वा परीक्षाको परिमाण फेरबदल गर्नेलाई सजाय, गैरकानुनी व्यापारी व्यवसाय गर्ने राष्ट्रसेवकलाई सजाय, नपाएको ओहदा पाए भन्नेलाई सजाय, झुट्ठा विवरण दिनेलाई सजाय, सार्वजनिक सम्पत्तिको हानि नोक्सानी गर्नेलाई सजाय, गैर कानुनी दबाब दिनेलाई सजाय, गलत प्रतिवेदन दिनेलाई पनि सजाय साथसाथै गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेको मानिने र सोमा सजाय दिने, भ्रष्टाचारको कसुर गर्ने उद्योग गर्नेलाई पनि सजाय दिने व्यवस्था गरिएको छ भ्रष्टाचार निवारण ऐनमा। त्यस्तै मतियारलाई पनि सजाय दिने, सङ्गठित संस्थाबाट भएको कसुरमा मुख्य भई काम गर्नेले कसुर गरेको मानिने। थप सजाय हेर्नुभयो भने संवैधानिक अङ्ग वा निकायका पदाधिकारी, राष्ट्रपतिबाट मनोनयन वा नियुक्ति हुने पदाधिकारी, नेपाल सरकारका विशेष श्रेणी वा सो सरहका पदाधिकारी, सार्वजनिक संस्थाका मुख्य महाप्रबन्धक वा सो सरहका पदाधिकारीको उपयुक्त अन्तर्गतको कसुर गोप्य गरेमा निजलाई त्यस्तो कसुर हुने सजाय थप 3 वर्षसम्म कैद सजाय हुने व्यवस्था गरिएको छ। सशस्त्र प्रहरी निरीक्षक पदमा के कसरी पदपूर्ति हुने व्यवस्था छ उल्लेख गर्नुहोस्। सशस्त्र प्रहरी नियमावली 2072 अनुसार सशस्त्र प्रहरी बल नेपालको सशस्त्र प्रहरी महानिरीक्षक पदमा नेपाल सरकारले सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक मध्येबाट ज्येष्ठता र कार्यकुशलताका आधारमा उपयुक्त देखेको उम्मेदवारलाई बढुवा गरी पदपूर्ति गर्ने व्यवस्था गरेको छ। यसरी कार्यकुशलता भन्नाले नेतृत्व क्षमता, आर्थिक अनुशासन, व्यवस्थापकीय एवं रचनात्मक क्षमता, आफूभन्दा मुनिको सशस्त्र प्रहरी कर्मचारीलाई प्रोत्साहन र परिचालन गर्न सक्ने क्षमतालाई जनाउने व्यवस्था गरिएको छ। नागरिक लगानी कोषको काम कर्तव्य चर्चा गर्नुहोस्। नागरिक लगानी कोष ऐन 2047 ले नागरिक लगानी कोषको काम कर्तव्यको व्यवस्था गरेको छ, जसलाई निम्न अनुसार चर्चा गर्न सकिन्छ। एउटा ट्रस्टीका रूपमा बचतकर्तालाई दक्ष लगानी सेवा प्रदान गरी बढी प्रतिफल उपलब्ध गराउने उद्देश्यले तोकिए बमोजिम विभिन्न प्रकृति र किसिमको नागरिक एकाङ्क योजना सञ्चालन गर्ने, स्वैच्छिक वा अनिवार्य लगानीकर्ता हिसाब योजना सञ्चालन गरी जम्मा भएको रकमलाई लगानीकर्ताको हित हुने गरी लगानी गर्ने, आफै मात्र वा अन्य ब्याङ्क वा वित्तीय संस्थासँग मिली कोषले निर्धारण गरे बमोजिम विभिन्न सङ्गठित संस्थाको सेयरको प्रत्याभूति गर्ने, सङ्गठित संस्थालाई ब्रिज फाइनेन्सिङको सुविधा वा सापटी प्रदान गर्ने, विभिन्न प्रकारको धितोपत्रमा लगानी र पुनः लगानीको काम गरी धितोपत्रको स्वामित्व ग्रहण गर्ने, सङ्गठित संस्थाको वित्तीय व्यवस्था र बचत तथा लगानीका वैकल्पिक अवसरका बारेमा दक्ष परामर्श सेवा प्रदान गर्ने, धितोपत्र कारोबार ऐनको अधीनमा रही दलालका रूपमा कारोबार गर्ने, सङ्गठित संस्थालाई धितोपत्र जारी गर्न प्रोत्साहित गर्ने तथा प्राथमिक निष्कासन र बिक्री प्रबन्धकका रूपमा आवश्यक सेवा प्रदान गर्ने। नागरिक लगानी कोषद्वारा सञ्चालित लगानीकर्ता हिसाब योजनामा सहभागी लगानीकर्तालाई धितोपत्र खरिद गर्न सापटी प्रदान गर्ने, नागरिक लगानी कोषले लगानी गरेको सङ्गठित संस्थाको गठन, व्यवस्थापन तथा नियन्त्रण सम्बन्धी काममा भाग लिने, सघाउने, पुँजी बजार सम्बन्धी परामर्श सेवा प्रदान गर्ने, त्यसमा सम्बन्धी तालिम सञ्चालन तथा अन्य कार्य गर्ने, नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति लिई विदेश ब्याङ्कसँग ब्याङ्किङ कारोबार गर्ने, चल अचल वा अन्य कुनै सम्पत्तिको मोल एकमुष्ट वा किस्ताबन्दीमा चुक्ता गरी वा उधारो वा अन्य कुनै प्रकारबाट खरिद गर्ने, प्राप्त गर्ने, स्वामित्व लिने, भाडामा लिने र आफ्नो स्वामित्वमा रहेको चल अचल सम्पत्तिको बिक्री गर्ने, सट्टापट्टा गर्ने जस्ता कार्यहरू नागरिक लगानी कोषले गर्दछन्। अस्ति भर्खर आइतबार लगानी कोषले आफ्नो वार्षिकोत्सव मनायो। प्रस्तुतकर्ता थिए टङ्क केसी। हेमचन्द शर्मालाई धन्यवाद दिँदै म वाचन मबाट भएको मेरो नाम मनोहर झा हो। तपाईँ सुन्दै हुनुहुन्छ स्मार्ट जीके। लाइक, सब्सक्राइब, comment गर्न नभुल्नुहोला। धन्यवाद।